Hello everyone, लोकसेवा exam prep YouTube च्यानलमा हजुरहरूलाई स्वागत छ। आजको भिडियोमा बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 मा आधारित महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु, जुन सम्पूर्ण बैङ्किङ्ग इक्जामहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। अब सुरु गरौँ आजको पहिलो प्रश्नबाट। प्रश्न नम्बर 1, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 कहिले प्रमाणीकरण र प्रकाशन भयो? र यसको सही उत्तर हो विक्रम सम्वत 2064 साल माघ 23 गते। प्रश्न नम्बर 2, यो ऐनको मुख्य उद्देश्य के हो? र यसको सही उत्तर हो बैङ्किङ्ग तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट पर्ने असर र जोखिमहरूलाई न्यून गरी बैङ्किङ्ग तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता अभिवृद्धि गर्नु नै यो ऐनको मुख्य उद्देश्य हो। प्रश्न नम्बर 3, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 को पहिलो संशोधन कहिले भएको थियो? र यसको सही उत्तर हो विक्रम सम्वत 2073 6 महिना 18 गते। प्रश्न नम्बर 4, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 मा हाल कतिवटा दफाहरू रहेका छन्? र यसको सही उत्तर हो 29 दफा। प्रश्न नम्बर 5, बैङ्किङ्ग कसूर गर्न उद्योग गर्ने वा मद्दत पुर्याउने व्यक्तिलाई के सजाय हुन्छ? र यसको सही उत्तर हो मुख्य कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ। प्रश्न नम्बर 6, अनाधिकृत रूपमा खाता खोल्न वा भुक्तानी माग गर्न नहुने सम्बन्धी व्यवस्था कुन दफामा छ? र यसको सही उत्तर हो दफा 3। प्रश्न नम्बर 7, आफ्नो खातामा पर्याप्त मौजदात नभएको जानी जानी चेक काटिदिनु कस्तो कार्य हो र यो कुन दफामा उल्लेख गरिएको छ? र यसको सही उत्तर हो यो बैङ्किङ्ग कसूर हो र यो ऐनको दफा 3 को ग मा उल्लेख गरिएको छ। प्रश्न नम्बर 8, विद्युतीय माध्यमको दुरुपयोग गरी भुक्तानी लिन वा दिन नहुने व्यवस्था कुन दफामा छ? र यसको सही उत्तर हो दफा 6। प्रश्न नम्बर 9, गलत वा झुटा विवरण पेश गरी कर्जा लिनु कुन दफा अन्तर्गतको कसुर हो? र यसको सही उत्तर हो दफा 7 को क। प्रश्न नम्बर 10, कर्जाको दुरुपयोग गर्न नहुने व्यवस्थाबारे ऐनको कुन दफामा उल्लेख छ? र यसको सही उत्तर हो दफा 8। प्रश्न नम्बर 11, दफा 3 जस्तै नक्कली कागजात पेश गरी खाता खोल्ने, खातामा रकम नभए चेक काट्ने बमोजिमको कसुरमा के सजाय हुन्छ? र यसको सही उत्तर हो बिगो खुलेमा बिगो असुल गरी बिगो बमोजिमको जरिवाना र 3 महिनासम्म कैदको सजाय हुन्छ। प्रश्न नम्बर 12, कर्जाको धितोको अस्वाभाविक रूपमा बढी मूल्याङ्कन गरी कर्जा प्रवाह गर्नु कुन दफा अन्तर्गतको कसुर हो? र यसको सही उत्तर हो दफा 7 को ख अन्तर्गतको बैङ्किङ्ग कसूर हो। प्रश्न नम्बर 13, बैंक वा वित्तीय संस्थाको अध्यक्ष, सञ्चालक वा प्रमुख कार्यकारी अधिकृतले कसुर गरेमा थप सजायमा के व्यवस्था छ? र यसको सही उत्तर हो निजलाई ऐन बमोजिमको हुने सजायमा थप 1 वर्ष कैद हुनेछ। प्रश्न नम्बर 14, बैङ्किङ्ग कसुरको जाहेरी दिने हदम्याद कति हो? र यसको सही उत्तर हो कसुर भएको थाहा पाएको मितिले 1 वर्षभित्र जाहेरी दिनुपर्छ। प्रश्न नम्बर 15, बैंक तथा वित्तीय संस्थाका कर्मचारी वा पदाधिकारीले गरेको कसुरमा मुद्दा चलाउने हदम्याद के हुन्छ? र यसको सही उत्तर हो पदमा बहाल रहँदा गरेको कसुरमा जहिलेसुकै पनि मुद्दा चलाउन सकिन्छ। उनीहरूले यदि पदबाट अवकाश पाए पनि मुद्दा चलाउन पाइन्छ। प्रश्न नम्बर 16, यो ऐन अन्तर्गतको मुद्दा कस्तो प्रकृतिको हुन्छ? र यसको सही उत्तर हो नेपाल सरकारवादी हुन्छ। प्रश्न नम्बर 17, बैङ्किङ्ग कसुरमा कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारी हुन योग्य हुन्छ? र यसको सही उत्तर हो हुँदैन। यस ऐन बमोजिम कैदको सजाय पाएको व्यक्ति बैंक तथा वित्तीय संस्थाको कर्मचारीको रूपमा काम गर्न अयोग्य मानिन्छ। प्रश्न नम्बर 18, बिगो कायम गर्न नसकिने अवस्थामा कति सजाय हुन्छ? र यसको सही उत्तर हो कसुरको मात्रा अनुसार 10 लाख रुपियाँसम्म जरिवाना र 2 वर्षसम्म कैद हुन्छ। प्रश्न नम्बर 19, कालो सूचीमा परेको ऋणीले कर्जा नतिरी स्वदेशी वा विदेशमा रकम राख्न वा सम्पत्ति आर्जन गर्न पाउँछन्? र यसको सही उत्तर हो पाउँदैनन्। यो कार्यलाई ऐनले बन्देज लगाएको छ। प्रश्न नम्बर 20, यदि कुनै संस्थाले बैङ्किङ्ग कसुर गरेकोमा जिम्मेवारी को हुन्छ? र यसको सही उत्तर हो कसुर गर्ने पदाधिकारी वा कर्मचारी पहिचान भएमा निज र पहिचान हुन नसकेमा कसुर हुँदाको बखतमा सो संस्थाको कार्यालय प्रमुखको हैसियतमा काम गर्ने व्यक्ति जिम्मेवारी हुन्छ।
प्रश्न नम्बर 21, बैङ्किङ्ग कसुरको जाहेरी परेको कति समयभित्र मुद्दा दायर गरिसक्नुपर्छ? र यसको सही उत्तर हो जाहेरी परेको मितिले 6 महिनाभित्र नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशित गरी तोकिदिएको अदालत समक्ष मुद्दा दायरा गरिसक्नुपर्छ। प्रश्न नम्बर 22, बैङ्किङ्ग कसुरको अनुसन्धानको सिलसिलामा अभियुक्तलाई कति दिनसम्म थुनामा राख्न सकिन्छ? र यसको सही उत्तर हो मुद्दा हेर्ने अधिकारीको अनुमति लिई एक पटकमा 7 दिनमा नबढ्ने गरी बढीमा 60 दिनसम्म थुनामा राख्न सकिन्छ। प्रश्न नम्बर 23, कुनै बैंक वा वित्तीय संस्थालाई दिइसकेको सुरक्षण ऋणपूर्वक फुकुवा नभई सोही सुरक्षण अर्को संस्थामा राखी पुनः कर्जा लिनु वा दिनु कुन दफा अन्तर्गतको कसुर हो? र यसको सही उत्तर हो दफा 7 को ङ। प्रश्न नम्बर 24, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 अनुसार रु 10 लाखदेखि रु 50 लाखसम्मको बिगो भएको कसुरमा कति कैद सजाय हुने व्यवस्था छ? र यसको सही उत्तर हो 2 वर्षदेखि 3 वर्षसम्मको कैद। प्रश्न नम्बर 25, बैंक वा वित्तीय संस्थालाई बहालवाला कर्मचारीले आफ्नो पदमा रहँदा गरेको बैङ्किङ्ग कसुरमा कहिलेसम्म मुद्दा चलाउन सकिन्छ? र यसको सही उत्तर हो जहिलेसुकै। प्रश्न नम्बर 26, बैङ्किङ्ग कसूर तथा सजाय ऐन अनुसार रु 1 करोड भन्दा बढी रु 10 करोडसम्मको बिगो भएको कसुरमा कति कैद सजाय हुने व्यवस्था छ? र यसको सही उत्तर हो 4 वर्षदेखि 6 वर्षसम्म। प्रश्न नम्बर 27, बैङ्किङ्ग कसूर तथा सजाय ऐन 2064 बमोजिम कैद सजाय पाएको व्यक्तिलाई के अयोग्यता हुन्छ? र यसको सही उत्तर हो बैंक तथा वित्तीय संस्थाको कर्मचारी हुन अयोग्य। प्रश्न नम्बर 28, ऐन अनुसार बैंक भन्नाले के बुझिन्छ? र यसको सही उत्तर हो प्रचलित कानुन बमोजिम क वर्गको वित्तीय कारोबार गर्न नेपाल राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त संस्थालाई बुझाउँछ। प्रश्न नम्बर 29, यो ऐन कहाँ लागू हुन्छ? र यसको सही उत्तर हो यो ऐन नेपालभर लागू हुन्छ। साथै नेपालमा बैङ्किङ्ग कसुर गरी विदेशमा बस्ने कुनै पनि व्यक्ति वा संस्थालाई समेत यो ऐन लागू हुन्छ। प्रश्न नम्बर 30, बैङ्किङ्ग कसूर तथा सजाय ऐन बमोजिम अनुसन्धान तथा सोधपुछ अधिकृतको आदेशलाई अवज्ञा गर्ने व्यक्तिलाई कतिसम्म जरिवाना हुन सक्छ? र यसको सही उत्तर हो 1 लाख रुपियाँसम्म जरिवाना। आजलाई यति नै। अर्को भिडियो लिएर फेरि आउनेछु। तबसम्मलाई बाई बाई।